Welcome to my guys, आपके लिए स्वागत है मेरा इस यूट्यूब चैनल पर। दिदीबहिनी सबैजनालाई नमस्कार। आज चाहिँ म यो रोटाभेटर खोज्दै हिँडेको छु, तर रोटाभेटर मैले अहिलेसम्म पाउन सकेको छैन। रोटाभेटर नपाउँदाखेरि मुस्किल भइसकेको छ र यो फेरि थोरै एरियामा रोटाभेटर आउन नि टाइम लाग्ने रहेछ। हामी यता जाँदैछौँ, अब त्यहाँ साथी कहाँ जाने हो, पहिला त्यस कहाँ रोटाभेटर लिन जाने हो। म अब बिहान पुरै कुहिरोले धुमुक्क पारिसकेछ, हेर्न सक्नुहुन्छ। कुहिरो पनि धमक्कै लगाइसकेको छ। एउटा हातले यो डन्डी समाउँदै र अर्को हातले साइकलको ह्यान्डल समाउँदै हिँड्न पनि मुस्किल हुने रहेछ। यो युट्युब क्रेज गर्न पनि गाह्रो रहेछ। ल गाइजहरू, जाडो भयो, पहिला यो लगाऊँ, अब हामी जाऊँ। एउटा साइकल समातेको छु र मेरो यो आँखाभरि पुरै कुहिरो लगाइसक्यो। एउटा हातले डन्डी समाउनु पनि गाह्रो हुने रहेछ है। प्लिज तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु। आज चाहिँ म जाबो त्यो 10 धुरको लागि म रोटाभेटर खोज्दै हिँड्दै गर्दैछु, तर पाउन सकेको छैन। एउटामा पाउन सकेको छु, तर त्यो साथीलाई आउँछु भने के अरे के गर्छ, त्यही भएर म त्यसको घरतिर जाँदैछु। अहिले चाहिँ जाडो भएको छ, बिहान बिहान यी हालत हेर्नु त कट्टुमा छु साइकलमा। अनि अब हेर्दै जाऊँ के हुन्छ कस्तो हुन्छ। कुहिरो लाग्छ फेरि यता, यही घाम नचर्किँदै रोटाभेटर लगाइदिन पाए तोरी हुन्थ्यो कि भनेर हो। त्यो गुइन्ठेलाई फोन गरेको आउँदै आएन, कता गयो गयो। अब त्यसलाई कान बटारेर लिन जाँदैछु म। उइ उइ उइ, हेरौँ अब के के हुन्छ। अनि तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउँदैछु। यो नेपालमा कृषि गर्न नि बहुत गाह्रो रहेछ र थोरै खेती हुनेलाई त झनै गाह्रो। बरु धेरैमा बरु लाउन जान्छ, थोरैमा चाहिँ जाँदैन। त्यहाँ 10 धुर मात्रै भएर हो, त्यो 10 धुरमा जोताइसकेको रोटाभेटर लाउन पर्छ। तोरीको लागि फेरि तोरी फल्दैन। ओ लोटियो गाईहरू, फाइनल्ली लोटियो है। यहाँ लोटिसकेछौँ, देख्नुभयो मै मै भइसक्यो। बिहान बिहान ऊ हाम्रो गाउँ त्यता हो, पुरै कुहिरो लगाइसकेछ, हेर्न सक्नुहुन्छ। अनि यता तोरी छर्नको लागि सुकेर खेतमा काम गर्दैछन्। घाम पनि देखिन देखिन लागिसक्यो, मान्छेहरू आउँदैछन्। त्यो नराम्रो तालले एउटा हातले डन्डी समाउँदा अर्को हातले साइकलको ह्यान्डल समाउँदा नराम्रो तालले लोटियो, चोट लाग्यो हल्का। Please like comment share subscribe गर्न नबिर्सनु। यहाँ चोट लागिसकेको छ, ए हालत यस्तो भयो, एउटा हातले डन्डी समाउँदा बाटो फेरि ठिकै थियो, लोटियो क्या। यो ट्र्याक्टरले बाटो बिगारेर चाहिँ। तपाईँहरू सब्सक्राइब गरिदिनु पऱ्यो कि अरू केही भने होइन, सब्सक्राइब सब्सक्राइब सब्सक्राइब। हामी जस्तो सानो युट्युबरलाई पनि सब्सक्राइब गर्नु पऱ्यो कि, हामीलाई पनि हेरिदिनु पऱ्यो कि हाम्रो भिडियो। तपाईँहरूले किन हेर्नुहुन्न? भिडियो त हेर्नुहुन्छ, भिडियो हेरेर पनि लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न। के भएको तपाईँहरू? प्लिज नेपालीलाई सपोर्ट गर्नु।